नमस्कार, जनबोली अनलाइन टिभीमा स्वागत छ। म नन्दा। दर्शकबिन, त्रिभुवन विश्वविद्यालयले सेमेस्टर प्रणालीका कुनै पनि परीक्षा नलिने भएको छ। एसईई परीक्षा नलिई आन्तरिक मूल्याङ्कनका आधारमा अङ्क दिएर नतिजा प्रकाशन गर्ने निर्णय जस्तै त्रिवीका सबै सेमेस्टर प्रणालीका परीक्षाहरू पनि स्थगित गर्ने निर्णयमा त्रिवी पुगेको हो। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले वार्षिक परीक्षा अन्तर्गतका परीक्षाका लागि भने अझै पर्खिने, तर सेमेस्टर प्रणालीका परीक्षा भने क्याम्पसले दिने अङ्कलाई नै आधार मानेर नतिजा प्रकाशन गर्ने तयारी भएको जानकारी दिनुभयो। त्रिवीले स्नातकोत्तर तहका सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरेर क्याम्पसको आन्तरिक मूल्याङ्कनबाट अङ्क दिनेलाई नै मान्यता दिने र नतिजा प्रकाशन गर्ने तयारी छ। काठमाडौँ विश्वविद्यालयले भने यस अघि नै नतिजा प्रकाशन थालिसकेको छ। आखिर कसरी गरिन्छ त एसईईको आन्तरिक मूल्याङ्कन? दर्शकबिन, सोलुखुम्बु सोताङ गाउँपालिकाको सामुदायिक विद्यालयमा अध्ययनरत तेजिना बस्नेत एसईईको तयारी गरिरहेकी थिइन्। महामारीका तनावका बीच पनि उनले आफ्नो तयारी रोकेकी थिएनन्। टेस्ट परीक्षामा आफूले प्राप्त गरेको जीपीएबाट सन्तुष्ट नभएकाले बोर्ड परीक्षामा नतिजा सुधार्न कम्मर कसेकी थिइन्। तर बोर्ड परीक्षा नहुने थाहा पाएपछि उनी निराश छिन्। टेस्ट बिग्रिएको थियो, जानेको कुरा पनि लेख्न सकेकी थिएनन्। बोर्ड परीक्षामा धेरै अङ्क ल्याउनका लागि मेहनत गरिरहेकी थिए। परीक्षा नहुने भएपछि जीपीए कम हुने डर छ, उनले भनिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थगित भएको एसईई परीक्षाको ग्रेड आन्तरिक मूल्याङ्कन मार्फत तयार पार्ने निर्णय गरेपछि कतिपय विद्यार्थीमा यस्तो चिन्ता देखिएको छ। विद्यार्थीमा मात्र नभई शिक्षक तथा अभिभावक पनि अन्यलमा परेका छन्। काभ्रे पलाञ्चोक जिल्लास्थित इन्द्रेणी विद्या मन्दिरका प्रधान अध्यापक राममणि सापकोटा भन्छन्, आन्तरिक परीक्षाका आधारमा हामीले ग्रेड चढाउँदा भोलि समस्या हुने हो कि भन्ने डर छ। जीपीए कमाउने विद्यार्थी र अभिभावकबाट दबाव सहनुपर्ने सम्भावना पनि देखिन्छ। तर शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा भने आन्तरिक मूल्याङ्कनको निर्णयले अन्यलमा पर्नुपर्ने नरहेको दावी गर्छन्। उनी भन्छन्, यस विषयमा राष्ट्रिय परीक्षा बोर्डले एउटा निर्देशिका बनाउनेछ। त्यसै बमोजिम विद्यालयले लिएको परीक्षा र विद्यार्थीको प्रोजेक्ट वर्कको आधारमा मूल्याङ्कन गरिनेछ। अन्यल हुनुपर्ने अवस्था छैन, शर्मा भन्छन्। त्यसका लागि छिट्टै सम्पूर्ण प्रक्रिया अगाडि बढ्ने पनि उनले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड सिट दिने कार्यविधि बनाउन कमिटी गठन गरिसकेको छ। सदस्य सचिव दुर्गा अर्याल, एसईईका परीक्षा नियन्त्रक रामराज खकुरेल र बोर्ड सदस्य सर्जन जोशी समितिमा रहेको परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिए। सरकारले गरेको आन्तरिक मूल्याङ्कनको निर्णय विद्यार्थीको हितमा भएको भन्दै शिक्षाविदहरूले पनि खुसी व्यक्त गरेका छन्। शिक्षाविद मनप्रसाद वाग्ले भन्छन्, हामीले पहिलेदेखि यही कुरालाई सरकारले सुझाउँदै आएका हौं। त्रैमासिक परीक्षाका आधारमा मूल्याङ्कन गर्नु उपयुक्त नै हो। शिक्षाविद बलभद्र लुइटेल त सरकारले 2 महिना अघि नै यस्तो सोच्नु पर्ने थियो भन्ने मत राख्छन्। भन्छन्, ढिलै भए पनि सरकारले राम्रो निर्णय गर्यो। 2 महिना अघि नै परिस्थितिलाई आकलन गरेर निर्णय गर्न सकेको भए अहिलेसम्म सहज अवस्था बनिसक्थ्यो। यसैगरी आन्तरिक मूल्याङ्कन प्रणालीले शिक्षकलाई विश्वास गर्ने आधार सिर्जना गरिदिएको शिक्षाविद वाग्लेको भनाइ छ। शिक्षकलाई विश्वास गरेन भने शिक्षा प्रणाली ध्वस्त हुन्छ। बल्ल शिक्षकलाई विश्वास गर्ने माध्यम बनेको छ। यो मूल्याङ्कनमा शिक्षक इमान्दार बन्नुपर्ने चुनौती पनि उत्तिकै छ। शिक्षाविद वाग्ले भन्छन्, हाम्रोमा शिक्षकलाई विश्वास गर्ने परिपाटी छैन। पढाउन हुने, जाँच लिन हुने, तर उसले दिएको नम्बरमा पनि विश्वास गर्नुपर्छ, वाग्ले भन्छन्। वाग्लेका अनुसार एसईईमा शिक्षकले ग्रेड चढाउने हुँदा शिक्षकलाई नतिजा प्रकाशनपछि दबाव आउन सक्छ। यदि त्यस्तो हुने अवस्था आयो भने उनीहरूलाई सुरक्षाको व्यवस्था गर्नुपर्ने वाग्लेको भनाइ छ। प्याप्सनका अध्यक्ष टीकाराम पुरी शिक्षकलाई आफ्नो इमान्दारिता प्रमाणित गर्ने अवसर आएको बताउँछन्। विद्यालयको आन्तरिक मूल्याङ्कनमा हामी इमान्दार छौं या छैनौं भन्ने अब प्रश्न हुन्छ। उनले भने, शिक्षाविद लुइटेल पनि कार्यविधि अनुसार नै शिक्षकले नै ग्रेड दिने भएकाले विश्वास गर्नुको विकल्प नहुने बताउँछन्। धेरै विकसित शिक्षा प्रणाली भएका देशमा पनि शिक्षकलाई नै विश्वास गरिन्छ। जबसम्म हामी शिक्षकलाई विश्वास गर्न नसक्ने वा गतिलो छैन भन्ने मनोविज्ञानमा हुन्छौं, हामी सबै निगर्तिलो नै भइरहन्छौं। उनी भन्छन्, शिक्षकले विद्यार्थीलाई बी ग्रेड दियो र अभिभावकले ढुङ्गामुढा गर्न थाले भने उचित भएन। यसले त शिक्षा प्रणाली र संस्कारलाई नै खराब प्रमाणित गरिदिन्छ। विद्यार्थीको मूल्याङ्कन परीक्षाबाट मात्रै हुन्छ भन्ने होइन, उनीहरूलाई अरू प्रोजेक्ट वर्क गर्न लगाएर पनि मार्क दिन सकिन्छ। त्यसको रेकर्ड राम्ररी राखिएको हुनुपर्यो, प्रमाण हुनुपर्यो। टेस्ट भन्ने बित्तिकै हामी विद्यार्थी जम्मा गरेर जाँच लिने भन्ने बुझ्छौं, तर त्यसो होइन। विद्यार्थी निरन्तर काम गर्दै जान्छन्, उनीहरूले गरेको कामको मूल्याङ्कन हुँदै जान्छ, जसलाई विकासात्मक मूल्याङ्कन भनिन्छ। मूल्याङ्कन भनेको कसैको दोष पत्ता लगाउनु हो भन्ने हाम्रो गलत बुझाइ छ।
फेल गर्ने वा कसैलाई निम्न कोटिको देखाउन मूल्याङ्कन गर्ने मानसिकताले हामी त्रसित छौं। यसको रूपान्तरण हुन सजिलो छैन। यसका लागि अहिलेको खराब मूल्याङ्कन प्रणाली नै परिवर्तन आवश्यक छ। स्कोर मात्र सब कुरा होइन। अब निरन्तर मूल्याङ्कन प्रणालीमा जाँदा राष्ट्रिय परीक्षा बोर्डले गाइडलाइन बनाउन सक्छ। विद्यालयले विश्वसनीय कुरामा परीक्षा सञ्चालन गर्न सक्छ। हामीले शिक्षकको जजमेन्टलाई मान्नु पर्यो। हरेक वर्ष बाहिरकाले जाँच र मूल्याङ्कन गर्नुपर्ने हो भने त्यो शिक्षा प्रणाली बन्द गरिदिए पनि हुन्छ। यसै नगर्दा पहाडै खस्ने पनि होइन। आन्तरिक मूल्याङ्कनमा कक्षा 8 देखि 10 सम्मको असाइनमेन्टलाई लिन सकिन्छ, त्यसको आधारमा ग्रेड दिन सकिन्छ। परिवर्तन कठिन कुरा हो। परिवर्तनमा अर्थ राजनीतिको पनि ठूलो भूमिका हुन्छ। यस्ता निर्णय गराउँदा चुनौती आउँछन्। कार्यान्वयन गर्नुपर्ने पक्ष यसमा असहमत भइदिन सक्छ। पहिला एसईई परीक्षा हुँदा शक्ति राष्ट्रिय परीक्षा बोर्डसँग हुन्थ्यो, सबैको आफ्नो शक्ति हुन्थ्यो, शक्तिमा रिसोर्स पनि जोडिएको हुन्थ्यो। त्यो डाइमेन्सन हराउने भयो। अहिलेको ढिलासुस्ती र आनाकानीमा यसले काम गरेको देखिन्छ। कतै मन्त्रालयको एउटा सेक्सनले काम नगरेको हो कि जस्तो लाग्छ। आफू शक्तिमा बसिसकेपछि निर्णय अट्काउने प्रचलन नौलो होइन। अहिलेसम्म स्कुल वा अभिभावक अन्यलमा पर्नुको कारण यो पनि हुन सक्छ। यो डिसिजन कोभिड-19 सुरु भएको 10 दिनभित्र गरिदिएको भए राम्रो हुन्थ्यो। अर्को पटकदेखि परीक्षा बोर्डले आन्तरिक मूल्याङ्कन सम्बन्धी तालिम चलाएर शिक्षकलाई कोच गर्ने काम गर्नुपर्छ र एसईईमा सधैँ आन्तरिक मूल्याङ्कन गर्ने प्रणाली विकास गर्नुपर्छ। यसरी अब मूल्याङ्कन कसरी गरिँदैछ भन्ने बारेमा हामी प्रस्ताउँदैछौँ। आन्तरिक मूल्याङ्कनका लागि सरकारले कार्यविधि तयार गर्दैछ। टेस्ट परीक्षा वा त्रैमासिक परीक्षाका आधारमा मात्र मूल्याङ्कन गर्ने कि अन्य आधार पनि समावेश गर्ने भन्ने बारेमा निजी तथा सामुदायिक विद्यालयका शिक्षकहरू अलमलमा छन्। प्याप्सन अध्यक्ष पुरी भन्छन्, स्कुलले लिएको त्रैमासिक परीक्षाका आधारमा मूल्याङ्कन गरिन्छ होला, त्योभन्दा अरू विकल्प छैन। तर केही विद्यालयले टेस्ट परीक्षा नै लिएका छैनन्। त्यसैले पनि शिक्षाविद लुइटेल मूल्याङ्कनका लागि परीक्षालाई मात्र पनि आधार मान्न नहुने बताउँछन्। विद्यार्थीको अन्य गतिविधि र उनीहरूलाई दिएको प्रोजेक्ट वर्कको आधारमा मूल्याङ्कन गर्न सकिन्छ। आन्तरिक मूल्याङ्कनमा कक्षा 8 देखि 10 सम्मको असाइनमेन्टलाई लिन सकिन्छ, त्यसको आधारमा ग्रेड दिन सकिन्छ। उनले भने शिक्षाविद वाग्ले पनि यो कुरामा सहमत छन्। भन्छन्, त्रैमासिक परीक्षासँगै प्रोजेक्ट वर्कलाई आधार मानेर मूल्याङ्कन गर्न सकिन्छ। यसले विद्यार्थीहरूको असल मूल्याङ्कन हुन्छ। दर्शकवृन्द, तपाईलाई यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै नयाँ नयाँ भिडियोका लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।